लामिछानेले जुन किसिमको गृहमन्त्री उहाँले भन्नुभयो, त्यो एक कार्यकाल, दुई कार्यकाल, 2 महिना, 1 महिना, त्यसमा उहाँले जुन कदम चाल्नुभयो 25वटा फाइल, त्यो 25वटा फाइलमा चाहिँ यस्तो खालको थियो कि 60% भ्रष्टाचारीहरू भित्र बस्नेवाला थियो। आज यो देशलाई 27 खर्ब लोन छ, लेखेर राख्नुहोस् तपाईँहरूलाई म भन्छु, 27 खर्ब लोनमा हरेक जन्मिने बालकको चाहिँ 1 लाख रुपियाँ टाउकोमा के अरे लोन बोकेर जन्मिन्छ। यो कसले गरायो? यो सबै यिनीहरूले गरायो। त्यस कारणले गर्दाखेरि यो फाइल मात्रै भित्र आज खोल्नु पाएको भए म भन्छु धेरै त होइन, 70-80 खर्ब आउँथ्यो के। 27 खर्ब लोन तिरेर त्यो 50 खर्बले यो देश त समृद्ध नेपाल बनिसक्दै थियो। भनिसकेपछि त्यही मान्छेलाई लगेर यिनीहरूले थुनेको होइन त? होइन भने रवि लामिछानेले प्रतिशोध होइन भने हिजो एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री, तपाईँलाई थाहा छ अझै पनि न्याय अदालतमा टेबल मुनिबाट चल्छ होइन, सम्पूर्णलाई मुद्दाहरू परेको होला, तपाईँले अनुभव गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि यहाँ प्रतिशोध हो, तर 40 लाख हस्ताक्षर गर्ने कुरामा म पनि आएको छु नि त, म पनि आएको छु। 40 लाख हस्ताक्षरले रवि लामिछानेले प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? तपाईँले 78 जनाको रगतमा टेकेर तपाईँले चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री खानु भएको छ, यसै मिडियाका साथ म भन्न सक्छु। तर त्यसमा 60% हात राष्ट्रिय स्वतन्त्रबाट रवि लामिछानेको पनि हात छ। त्यो राष्ट्र के अरे जुन जेनजीको हिजोको दिनसम्म मात्रै बालेनलाई मैले बोकेर हिँडेको मान्छे भनेको मतलब उसको राम्रो कामलाई असाध्यै प्रशंसा दिएर एउटा इनर्जी दिएर बसिरहेको मान्छे। हेर त, यो देश बनाउने अर्को शक्ति भनेको रवि लामिछाने हो, जसले 21 सिट ल्याएर आज पुरै देशभरि पुरानो राजनीति गर्ने शक्तिको तरङ्गित बनाइदिएछ। भन्नुहुन्छ भने साँच्चीकै एमाले र काङ्ग्रेस भनेको दुई किनारा हो, यिनीहरू कुनै सिद्धान्तले नमिल्ने मान्छेलाई रवि लामिछानेले मिच्यु मिच्यु बनाइदिएछ। हामीलाई थाहा छैन। साँच्चीकै अब राजनीतिमा छिर्ने, यो गर्ने ऊ गर्ने भनेर आएको मान्छे म त हुँदै होइन। मैले मेरो श्रीमतीलाई पनि सँगै लिएर आएको छु है, मेरो श्रीमतीलाई पनि सँगै लिएर आएको छु। कारण चाहिँ के थियो भने मेरो मिसेसलाई चाहिँ एकदम नसोचेको रोगले छोप्यो, मलाई थाहै भएन। अनि 2055 सालको 12 गते हामीले लभ म्यारेज गरिराखेका थियौँ। अनि हामीलाई त्यो माया प्रेम भन्ने कुरा कस्तो हो मेरो मिसेस पछि मात्रै मलाई थाहा भयो होइन। अनि 27-28 वर्ष लामो प्रेम सम्बन्धमा मैले मेरो मिसेसलाई झन्डै गुमाउनु पर्यो। यो राज्यको कारण रहेछ। मैले काहीँ पनि त्यो सुविधाहरू केही पनि पाएन र टिचिङ हस्पिटलमा म एकदम भौतारेँ, कराएँ, उफ्रेँ होइन, तर सहारा काहीँ पनि पाएन र सबै आफ्नो तरिकाले टाउको फर्काउने। त्यस कारणले गर्दाखेरि यो राज्यमा गर्ने मान्छेहरूको काम के रहेछ त? राज्य साँच्चीकै त्यो जनता म रहेछु र यो एउटा उदाहरण रहेछ। यस्ता हजारौँ मिसेसहरू, हजारौँ बच्चाहरू सबै गुमाएर बसिराखेको रहेछ। जुन खालको रोगले त्यो राज्यसँग स्वतन्त्र नहुँदाखेरि आज हामीलाई पीडा दिएर राखेको यो मुलुकले, यो मुलुकलाई चलाउने मान्छेले आज यसो लाग्छ तपाईँहरूलाई पनि 30-35 वर्षदेखि यो देश हाँकिराखेको, तर किन हामी यस्तो चाहिँ पीडामा बस्नु पर्दाखेरि उहाँहरूको कारणले रहेछ भन्ने मैले बुझेँ। र साँच्चीकै थर्ड स्टेपको क्यान्सर अनि उसको घाँटीदेखि माथि 11वटा जति अपरेसन भएको, डक्टरले पनि लगभग हुँदैन होला भन्ने, घर परिवारले त त्यही नै भन्ने, तर मलाई चाहिँ के लाग्यो भने साँच्चीकै मेरो सारा संसार सबैभन्दा पछि मेरो मिसेस, त्यसपछि मेरो बच्चा, त्यसपछि मेरो देश भन्ने हिसाबले मैले अगाडि बढ्यो। र मेरो मिसेस थिएन भने, मेरो बच्चा थिएन भने सायद म पनि नहुन सक्थ्यो होला, यो चाहिँ मैले तपाईँहरूलाई भनेँ। सो यही क्रममा मैले बचाएँ, सबै गरेँ। डक्टरको अथक प्रयास, डक्टर कुन्दनको एकदम नाम लिनुपर्ने हुन्छ टिचिङ हस्पिटलको, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो आक्रोशहरू एकदमै धेरै भएको थियो। त्यस कारणले गर्दाखेरि 2079 सालमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जन्म भयो, त्योभन्दा अगाडि बालेन शाह, हर्क सम्पाङ र कुलमान दाई त आफ्नो कार्यकाल निभाइराख्नु भएको थियो, पछि आउनुभयो, जनतालाई उहाँको पनि आश थियो। त्यस कारणले मैले यसो विचार गरेँ, होइन यस्तो यस्तो पात्रहरू आइसक्नु भएको रहेछ, साँच्चीकै अब हामीले यो कुलदेवतालाई चाहिँ पुजेर राख्ने होइन, अब कुलदेवतालाई कुलमा छोडेर अब हामी देश बनाउने कुलदेवतालाई चाहिँ अगाडि लानुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रति नजिक भएको त म अलिक पछि नै चोटि हो, म राजनीतिक शास्त्रमा यसले आउँ जस्तो मलाई लागेको चाहिँ थिएन। तर अब जस्तो रवि लामिछाने दाईले राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गर्नुभयो, रवि लामिछानेको परिकल्पना राष्ट्रिय स्वतन्त्र नाम बस्यो, त्यसपछि घन्टी चिन्ह पायो, त्यही घन्टीको।
मन्दिर अगाडि म अहिले आइराखेको छु। त्यस कारणले आज यो धेरै वितृष्णा, धेरै यो जनताप्रति गरेको दमन, यो सबै कुराले पराकाष्ठ भइसकेपछि साँच्चीकै हामी युवाहरू अब युनाइटेड भएन भने, साँच्चीकै देश बनाउने पार्टीमा हामी एकजुट भएनौँ भने हामी अझ हामीलाई 50 वर्षपछि यिनीहरूले धकेल्छ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्था पनि आइसकेको कारणले गर्दाखेरि अब ठ्याक्कै मैले तपाईँहरूलाई अभियानमा मैले के भनेको थिएँ, हिजोसम्म म स्वतन्त्र अभियान थिएँ, सडकमा कराएँ, हरेक ठाउँमा कराएँ, बिरामीको अगाडि कराएँ, धेरै चिच्याएँ। त्यस कारणले हिजो मैले कसरी बोल्यो सबैको मनोभावना मैले बुझ्दै गर्दाखेरि म आफू चाहिँ किन पीडामा चाहिँ त्यसरी चिच्याएको थियो भने साँच्चीकै म एउटा मोबाइल व्यवसाय हो, मेरो चाहिँ न्यु रोडमा पसल छ, 2056 सालमा मेरो दर्ता हो भने 2052 सालमा मैले न्यु रोडमा छिरेर एउटा गाउँबाट आएर मैले स्ट्रगल गरेर म यहाँसम्म आइपुगेको हुँ। त्यस कारणले साँच्चीकै न्यु रोडले बालेन बालेनले न्यु रोड बनाउँछु र न्यु रोडको राम्रो परिकल्पना गरेर बालेन आउँदाखेरि साँच्चीकै धेरै त्यहाँ चाहिँ ठेकापट्टा पाइरहेको, सडकको पैसा उठाइरहेको, धेरैले चाहिँ बालेनलाई विरोध गरेर अवरोध गरेर कालो झन्डा देखाएर त्यहाँ लखाट्ने कामहरू भयो। र मलाई त अचम्म लाग्यो कि हस्पिटलमा गयो सेवा पाइँदैन, कहीँ गयो सेवा पाइँदैन, एउटा केटो आएको छ काठमाडौँ बनाउँछु भनेर त्यसैलाई पनि लखाट्छ, रवि हेऱ्यो रविलाई पनि लखाट्छ। यो के तानाशाही हो, यो कस्तो देशमा रहेछ जन्म? ठक यस्तो तरिकाले त अब हामी बाँच्नु हुँदैन, साँच्चीकै यिनीहरूको पराकाष्ठ गरेर अब हामी यिनीहरूलाई लखेटेर आउनुपर्छ भन्ने खालको अभियान मैले जुन दिनमा उठेर म आएँ। त्यसपछि मैले साँच्चीकै त्यो दसौँ हजार मानिससँग एक्लै जुधेँ, मलाई काटकुट पारेर यहाँ काटेर ढलमुनि मिठा, नत्र भने म बालेनलाई यो ठाउँमा काम गर्न दिन्छु, बालेनलाई कसैले रोक्नु सक्दैन भन्ने दिनमा चाहिँ साँच्चीकै त्यो क्यामेरा तपाईँहरू पनि भागाभाग भएकै दिनमा साँच्चीकै मैले बोल्दाखेरि सयौँ क्यामेराहरू त्यहाँ जम्मा भएको थियो। त्यसै दिनको 3 बजेबाट चाहिँ मेरो भिडियो पनि पुरै भाइरल हुनुभएछ। त्यसपछि मैले सोधेँ, हिजो चौतारामा कराउँथेँ होला, म चिया पसलमा कराउँथेँ होला, तर आज मैले कराएको कुरा चाहिँ लाखौँ जनताले चाहिँ सुनिसकेको छ। अब म बस्नु हुँदैन, उठ्नुपर्छ भनेर निरन्तर म अगाडि बढेँ। त्यस कारणले बढ्ने क्रममा अहिले मैले के पनि सोचेको थिएँ भने त्यसपछि मैले अब साँच्चीकै 2084को हामी मिसन 2084को भनेर टार्गेट गरेर बसेको थियो, तर यो जेनजीको आन्दोलनले यो मिसनलाई चाहिँ 82मै ल्याइदिएको छ। त्यस कारणले मैले हिजो पनि भनेको थियो भने मैले छानेको उत्कृष्ट पार्टीमा म प्रवेश गर्ने हो, तर त्यो चाहिँ म साँच्चीकै चुनाव हुनुभन्दा 3 महिना अगाडि मात्रै प्रवेश गर्छु, म सबै अध्ययन गरेर चाहिँ प्रवेश गर्छु भनेर मैले तपाईँहरूको मिडियामा बाचा पनि गरेको थिएँ। त्यस कारणले अब यहाँ धेरै साथीहरूले मलाई कम्प्लेन पनि गर्नुभएको छ र केही साथीहरूले नयाँ पार्टी खोल्नु भएको छ, जसको कुलमान दाईको नैतिक हिसाबले एकदमै सपोर्टर हो म, एकदमै उहाँलाई काँधमै बोकेर हिँड्न सक्छु। धेरै साथीहरूले प्रश्न गर्नुभएको थियो, साँच्चीकै प्रशासन चलाएर आएको मान्छेले यो देश चलाउनै सक्दैन लेखेर जान्छु भनेर तिनै त्यो किताब पढेर आएको साँच्चीकै अहिले यो माइक पायो भने यिनीहरूले 7 घन्टा बोल्नु सक्छ कि, काम गर्यो भने सिङ्गो पनि भाँच्दैन यिनीहरूले क्या। त्यस कारणले यिनीहरूले भन्थ्यो कुलमान दाईले काम गर्नु सक्दैन भन्थ्यो। आज तिनै कुलमान दाईले हेर्नुहोस् हरेक रोडमा रातको होलाइजन लाइट बालेर डोजर राखेर तीव्र गतिमा 5 वर्ष यिनीहरूले नगरेको चिजमा हाम्रो बा आमा सबै त्यही बाटोमा अल्पत्र भएर सास छोड्नुसम्म बाध्य थियो। यिनीहरू निरीह भएर त्यहाँ हेरेर बस्थ्यो, सुत्केरी महिलाहरू त्यही डेलिभरी हुनुपर्ने अवस्था। तर दाईको आगमनले ती सब सडकहरू आज 3 महिनामा तीव्र गतिमा बन्दैछ भने साँच्चीकै यहाँ कानुनको तपाईँहरूले चाहिँ राजनीतिको थेली परेर होइन, देश बनाउने कुरोमा आउनुपर्छ। साँच्चीकै यो जति मैले मिडियामा अहिले कुरा गर्दैछु, भोलिदेखि म एउटा कामको जिम्मेवारी लिएर म आफ्नै हिसाबले देशव्यापी रूपमा चाहिँ एक किसिमले युनाइटेड हुनुपर्छ भन्ने अभियानमा म अझै जाँदैछु। त्यस कारणले यहाँ किन कुलमान दाईको उज्यालो नेपालमा अझ श्रेष्ठ केन्द्रीय सदस्य लिएन, अर्थात् एउटा पदको कुरा गर्थ्यो होला। अर्को चाहिँ माटो हाम्रो संस्कृति पार्टी हर्क सम्पाङ्गज्यूको माटोकोमा पनि मैले धेरै बोलिराखेको हुन्थ्यो। म चाहिँ किनभने तपाईँहरूले कति मलाई चाहिँ यही मिडियाका साथीहरूको कमेन्टमा तल पनि आयो होइन, अझै श्रेष्ठ अवसरवादी, अझै श्रेष्ठ 2 जिब्रे भनेर भन्नुभयो। मैले उहाँलाई त्यो रिप्लाई पनि दिन्थेँ, 2 जिब्रे होइन 77 जिब्रे हो म, किनभने मलाई 77 जिल्लाको 77 खतरा मान्छे चाहिएको छ, त्यस कारणले 2 जिब्रेले मलाई पुग्दैन है, 77 जिब्रे मलाई चाहिन्छ भनेर मैले त्यसरी अभिव्यक्ति पनि उहाँहरूलाई दिने गरेको थिएँ। त्यस कारणले मैले राम्रो काम गर्दाखेरि सबैलाई हिजो बोकेकै हो र बालेनलाई पनि बोकेकै हो। आज बालेनलाई, कुलमानलाई, हर्कलाई सबैलाई छोडेर तपाईँ किन राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, तपाईँ त अवसरवादी कि क्या हो भनेर मलाई उहाँहरूले आरोप लगाउनुहुन्छ होइन। त्यस कारणले मैले पनि उहाँहरूलाई भन्ने कुरा चाहिँ के हो भने हामीले लाख कोसिस गर्दा पनि उहाँहरूलाई एक ठाउँमा ल्याउन सकिएन। हेर्नुहोस् है, भिरमा जाने गाईलाई राम राम भन्नु सकिन्छ, काठ थाप्न सकिँदैन। त्यस कारणले तपाईँहरूलाई राम्रोसँग थाहा छ, आज मलाई रवि दाईको एकदम कमी महसुस भइरहेको छ, मलाई मात्रै होइन सारा नेपाललाई। साँच्चीकै वास्तवमै भन्ने हो भने रवि दाईलाई गरिएको प्रतिशोध हिजो यही घन्टी घरमा कार्तिकको 2 गते 3 गते होला म घरबाट लाइभ हेर्दै थिएँ। हेरिसकेपछि ल रवि लामिछानेले पक्राउ गर्दैछ, मलाई अचम्म लाग्यो, यो संसारै लुटेर बसेको नेताहरू उनीहरूलाई केही पनि छोएको छैन। रवि लामिछानेले के बिगार्यो? 2079मा चाहिँ उहाँको इन्ट्री भएको छ, भर्खर 1.5-2 वर्ष पनि भएको छैन, अनि उहाँहरूलाई त पक्राउ गर्ने भनेर भन्छ। भनिसकेपछि तपाईँको बेलुका चाहिँ पुरै भिडियो भाइरल भयो, हेर्दाखेरि घन्टी घर पुरै छेकिएको रहेछ। भनेको अर्थ त्यो चाहिँ तपाईँको घन्टीको सदस्य नभएका मान्छे पनि हामी जस्तो स्वतन्त्र अभियन्ताहरू चाहिँ यहाँ आएर जम्मा भएको रहेछ, बा आमा काका काकीहरू। त्यसपछि मेरो मनमा के लाग्यो, हिजोको दिनसम्म मात्रै बालेनलाई मैले बोकेर हिँडेको मान्छे भनेको मतलब उसको राम्रो कामलाई असाध्यै प्रशंसा दिएर एउटा इनर्जी दिएर बसिरहेको मान्छे। हेर त, यो देश बनाउने अर्को शक्ति भनेको रवि लामिछाने हो, जसले 21 सिट ल्याएर आज पुरै देशभरि पुरानो राजनीति गर्ने शक्तिको तरङ्गित बनाइदिएछ। भन्नुहुन्छ भने साँच्चीकै एमाले र काङ्ग्रेस भनेको दुई किनारा हो, यिनीहरू कुनै सिद्धान्तले नमिल्ने मान्छेलाई रवि लामिछानेले मिच्यु मिच्यु बनाइदिएछ। हामीलाई थाहा छैन, हिजो त्यहीँ बसेर केपी ओलीजीले शेरबहादुरजीलाई के भन्नु, तिम्रो यो बुढोहरूलाई किन पानी हाल्नु, अब युवाहरूलाई हाल्नुपर्छ भनेर उहाँहरूले हामीलाई यसो सेन्टिमेन्ट सोचो कुरा लिन्थ्यो नि होइन, उहाँहरू त कहिल्यै नमिल्ने। तर रवि लामिछानेले जुन किसिमको गृहमन्त्री उहाँले भन्नुभयो, त्यो एक कार्यकाल, दुई कार्यकाल, 2 महिना, 1 महिना, त्यसमा उहाँले जुन कदम चाल्नुभयो 25वटा फाइल, त्यो 25वटा फाइलमा चाहिँ यस्तो खालको थियो कि 60% भ्रष्टाचारीहरू भित्र बस्नेवाला थियो। आज यो देशलाई 27 खर्ब लोन छ, लेखेर राख्नुहोस् तपाईँहरूलाई म भन्छु, 27 खर्ब लोनमा हरेक जन्मिने बालकको चाहिँ 1 लाख रुपियाँ टाउकोमा के अरे लोन बोकेर जन्मिन्छ। यो कसले गरायो? यो सबै यिनीहरूले गरायो। त्यस कारणले गर्दाखेरि यो फाइल मात्रै भित्र आज खोल्नु पाएको भए म भन्छु धेरै त होइन, 70-80 खर्ब आउँथ्यो के। 27 खर्ब लोन तिरेर त्यो 50 खर्बले यो देश त समृद्ध नेपाल बनिसक्दै थियो। भनिसकेपछि त्यही मान्छेलाई लगेर यिनीहरूले थुनेको होइन त? होइन भने रवि लामिछानेले प्रतिशोध होइन भने हिजो एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री, तपाईँलाई थाहा छ अझै पनि न्याय अदालतमा टेबल मुनिबाट चल्छ होइन, सम्पूर्णलाई मुद्दाहरू परेको होला, तपाईँले अनुभव गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि यहाँ प्रतिशोध हो, तर 40 लाख हस्ताक्षर गर्ने कुरामा म पनि आएको छु नि त, म पनि आएको छु। 40 लाख हस्ताक्षरले रवि लामिछाने प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? तपाईँले 78 जनाको रगतमा टेकेर तपाईँले चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री खानु भएको छ, यसै मिडियाका साथ म भन्न सक्छु। तर त्यसमा 60% हात राष्ट्रिय स्वतन्त्रबाट रवि लामिछानेको पनि हात छ। त्यो राष्ट्र के अरे जुन जेनजीको आन्दोलन हामी जस्तो युवाहरू आएको छ त्यहाँ, किनभने रवि लामिछानेले प्रतिशोध भएको छ है, साँच्चीकै यो अन्याय र अत्याचार भएको छ है, यो पराकाष्ठ भयो। अब हामी भन्दैछौँ साँच्चीकै वास्तवमा आज जो मान्छेलाई न्याय पाउ, म त भन्दैछु साँच्चीकै होइन, रवि लामिछानेज्यूले त न्याय पाइहाल्छ नि। अब यत्रो चाहिँ कायापलट भयो, पुरानो शक्तिको सत्ता सबै सत्ता च्युत भयो, अब रवि लामिछानेको ज्यू जुन खालको प्रतिवेदन छ त्यो तान्छ होला। आज राष्ट्रिय मुद्दा भएको छ, अन्तर्राष्ट्रिय मुद्दा भएको छ, टिकटक लाइभ रवि दाई, यसो कमेन्ट रवि दाई, यो किन तपाईँले रवि दाई रवि दाई बनाउनु भएको? कमसेकम उहाँको फाइल तान्नु, त्यो साँच्चीकै उहाँको प्रतिवेदन प्रतिशोध हो कि होइन भनेर नेपाली जनतालाई एकचोटि देखाउनुहोस्। त्यो हामीलाई चाहिएको छ कि हामीले आरोप लगाए हुनु पनि नहुनु पनि सक्छ। भोलि त्यो फाइल हेर्दै गर्दाखेरि रवि लामिछानेलाई आरोप लगाएको होइन रहेछ है, अर्को 10वटा मुद्दा पनि थप्नु मिल्ने रहेछ भने थपिदिनुहोस्, डेट तोक्नुहोस्, 10 वर्ष हाल्नुहोस्। होइन भने तपाईँहरूले के गर्नु भएको छ भने त्यो सबै तपाईँहरूले जाँच साँची गरेर 99% मुद्दा चाहिँ तपाईँहरूले बनाएर हाल्नुभएको मुद्दा हो। म तपाईँहरूलाई भन्न चाहेँ, मैले अहिलेको सरकारलाई म च्यालेन्जिङका साथ के भन्न चाहन्छु भने शक्तिशाली एउटा 3 जनाको आयोग गठन गर्नुहोस्, त्यो प्रतिवेदनलाई तुरुन्त तान्नुहोस्। न्यायालयले रवि लामिछाने 3चोटि जन्मिनुपर्छ, त्यसरी गाँठो पारेर हालेको छ यिनीहरूले निर्दोष मान्छेलाई। भनिसकेपछि यो सबैको भण्डाफोर हुन्छ, भोलि रवि लामिछाने बस्ने ठाउँमा हामी बस्नुपर्छ भनेर तपाईँहरूप्रति आएको तरङ्ग हो कि होइन? त्यस कारणले पनि यहाँ कसले के गर्छ त्यो थाहा छैन। तपाईँहरूको घन्टी घरमा म आज प्रवेश भइसकेको छु र धेरैजना साथीहरूलाई आह्वान गर्छु, कोही पनि ढुलमुल भएर नबस्नुहोस्। रवि लामिछानेको कमी हुन दिनु चाहन्न हामी र लाखौँ रवि लामिछाने जन्मियो। यो क्यामेरा यति जन्म हुनु, यत्रो मान्छे पैदा हुनुको लागि चाहिँ आज रवि दाई नभएको कारणले हो के हामी सक्नै दिँदैनौँ नि त। आज जहाँ थिए त्यही रवि देख्नुहुन्छ तपाईँले,